वासीहरूको कुरा गर्दा के कारणले हो कर्णाली वासीहरू, कर्णाली प्रदेशै भनौँ, प्रकृतिले सबै चिज दिएको छ, सबै चिज दिएको छ, तर पछाडि परेको छ। हामीहरूको कारण त पक्कै हो, राज्यको कारण त हुँदै हो, तर मलाई कता कता लाग्छ अलिकति तपाईँहरू पनि जिम्मेवार हुनुहुन्छ कि जस्तो लाग्छ मलाई। सरकारले कर्णालीलाई हेर्ने दृष्टिकोण अब फरक गरेन भने, अब नयाँ ढङ्गले हेरेन भने कर्णालीवासीहरू आन्दोलित हुन्छन् भन्ने मैले लिएको छु। अब यसरी जाँदैन, जान सक्दैन र चल्दैन। यति स्रोत साधन यति धेरै छ कर्णालीमा, तर हामीले त्यसलाई युटिलाइज पनि गर्न सकेको छैन र युटिलाइज पनि गर्न सकेको छैन र तपाईँको सरकारले पनि ध्यान पुर्याउन सकिरहेको देख्दिनँ। अब तपाईँहरूले पनि अलिकति कम्मर कस्नु पर्यो, बेल्ट बाँध्नु पर्यो, अलिकति दुःख गर्नु पर्यो अलि दिन। धेरै पर्दैन मलाई लाग्छ कर्णालीवासीले एक वर्ष मात्रै दुःख गर्यो भने राज्यले सुन्छ तपाईँहरूको कुराहरू। राज्यले सुनाउन सकिरहनु भएको छैन। त्यसको एउटा कारण चाहिँ नि मलाई लाग्छ एनजिओ आइएनजिओ हो भन्ने मेरो आफ्नो धारणा चाहिँ नि हो। त्यसले पनि तपाईँहरूलाई अलिकति बिगारिदिएको छ भन्ने लाग्छ। म पहिलाचोटि कर्णाली जाँदाखेरि मार्सी चामल खाने कि सेतो चामल भनेर ल्याएँ। मैले मार्सी चामल खाउँ, मलाई त मिठै लाग्यो, तर त्यतातिर मार्सी चामल खाँदै खाँदैन रहेछन् मानिसहरू, कोही नखाने। काठमाडौँमा गएर भाटभटेनीमा किन्नुहोस् त कति महँगो छ त्यो चामल, हेर्नुहोस् त कति फाइदा गर्छ त्यो मार्सी चामलले। हामीले त्यसको उनै बुझ्न सकेको छैन, कर्णालीवासीले पनि बुझिरहेको छैन जस्तो लाग्छ मलाई। अब तपाईँहरू अलिकति जागरुक हुनुहोस्, राज्यलाई जागरुक गराउनुहोस्। हामी तपाईँहरूको साथमा छौँ। अब यो वर्ष कर्णालीलाई हामीहरू बनाउँछौँ भनेर हामी अगाडि बढ्छौँ।